नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
श्रोता, आजको नेपाली बहसमा हामी हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरूलाई थाहा छ हाम्रो देशमा काहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो गरी जेलबाट छुटेको खुसीमा पनि नगरभरि बिदा दिइन्छ। तपाईँहरू सबैलाई थाहा छ, रौतहटको कुरा गर्दैछु म। रौतहट जिल्लाको आजको अवस्थाको कुरा गर्दाखेरि त्यहाँका प्रतिनिधिहरूले जसरी जनताको काम गर्नुपर्थ्यो, नगरपालिकाको प्रमुख सीताराम कुशवाहा छुटेको अवसरमा त्यहाँ बिदा भयो। कस्तो पराकाष्ठा छ हाम्रो देशमा। यसबारेमा पनि आजको नेपाली बहसमा विशेष रूपमा केही समय चर्चा गर्दैछौँ। तर यतिखेर हाम्रो भेटमा नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी हुनुहुन्छ। चन्द्र भण्डारीजी,
हजुर ऋषिजी।
के छ हालखबर भन्नुहोस्? पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नुभएको छ?
ऋषिजी, नेपालको वर्तमान राजनीति अवस्थामा देश विकासमा, प्रगतिमा, समृद्धिमा लाग्नुभन्दा पनि अत्यन्तै करप्सनमा, बढी गफमा, एकअर्कोको चाहिँ आलोचनामा देश लागेको अवस्थामा छ। देशलाई कसरी अगाडि बढाउने, देशको अवस्था के छ भन्ने कुरामा छलफल अत्यन्तै कम भएको मैले महसुस गरेँ।
होइन, छलफल कम भयो भनेर तपाईँले भनिरहँदाखेरि काङ्ग्रेस पार्टीले पनि त के गरेको छ र देश र जनताको लागि? तपाईँहरू पनि भाषण मात्रै गर्ने त हो नि। प्रमुख प्रतिपक्षी दलको भूमिका आज कहाँ सशक्त छ भन्नुहोस् त?
ऋषिजी, तपाईँले भन्नु एकअर्कोलाई भन्नु फरक हो। कङ्ग्रेस त पार्लियामेन्टमा सानो छ, कङ्ग्रेसले आफ्नो महासमिति भर्खर सिद्धाएको छ, कङ्ग्रेसले आफ्नो दृष्टिकोण राखेको छ वा कम्युनिस्ट पार्टीहरूले पनि आफ्नो केन्द्रीय समितिको मिति सिद्धाएको छ, आफ्नो सरकारको समीक्षा गरेको छ, तर सरकार अगाडि बढ्न सकेको छैन। यो बेला कङ्ग्रेसले के गर्यो, तिमीहरूले के गर्यौ भन्ने होइन।
होइन, कङ्ग्रेसले पनि त कमी कमजोरी गरेको छ नि त। आज नेपाली कङ्ग्रेसको नेतृत्व एक ढिक्का भएर गएको भए प्रमुख प्रतिपक्षी दलको छ नि भूमिका पनि प्रभावकारी हुन्थ्यो नि त। कङ्ग्रेसका नेताहरू पनि आफ्नै स्वार्थमा छन्, तपाईँलाई थाहा छ, गुट जन्माउँछन्। अब भ्रष्टाचारको कुरा गर्दाखेरि काङ्ग्रेसको नेतृत्वको सरकारले पनि देशमा भ्रष्टाचार गरेको हो विगतमा, हाम्रो देशमा विकास नभएकै हो, त्यो कुरा स्वीकार्नुपर्छ नि चन्द्र भण्डारीजी तपाईँहरूले पनि।
होइन ऋषिजी, तपाईँले एउटा कुरा नबुझेको नखोजेको कुरा छ। योभन्दा अगाडि हरेक जिल्लामा कति बजेट जान्थ्यो, कति काम हुन्थ्यो र अहिले जिल्लाहरूमा कति बजेट गएको छ। विगतका सडकहरू, विगतका खानेपानीहरू, विगतका सिँचाइहरू, विगतका स्वास्थ्य चौकीहरूमा वा विभिन्न क्षेत्रमा कति बजेट जान्थ्यो र अहिले कति जान्थ्यो भन्दा तपाईँले हिसाब गर्नु भने विगतमा 90% बजेटहरू जो जिल्लामा जान्थे, ठेक्कापट्टा हुन्थे, काम सुरु हुन्थे, अहिले केही भएका छैनन् ऋषिजी। यहाँ अर्को यो यस्ता कुरा गर्ने होइन। अब कति बजेट गयो जिल्लामा, कति बजेट कार्यान्वयन भयो, कति बजेट करप्सनमा गयो, कति काम हुन सके, कति हुन सकेनन्, यो एङ्गलमा अब बहस अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
होइन, हामीले बहस गरेका छौँ। नेपाली बहसमा हामी प्रत्येक दिन भ्रष्टाचारीको कुरा गर्दाखेरि कारवाही गर्नुपर्छ उनीहरूलाई भनेर हामीले भनेका छन्। ऐन कानुन ल्याउनुपर्छ, अब सशक्त अख्तियार पनि कम्मर कसेर लाग्नुपर्छ, सरकारले पनि भ्रष्टहरूलाई संरक्षण गर्नुहुन्न, उनीहरूलाई नियुक्ति गर्नुहुन्न भनेर हामीले बारम्बार भनेका छौँ चन्द्र भण्डारीजी। तर मेरो भनाइ र आशय के हो भन्दाखेरि काङ्ग्रेसमा पनि युवा पुस्ता चुके, कमजोर भए, उनीहरूको पनि भूमिका देखिएन, उनीहरू पनि भाषण मात्रै गर्छन्, नेताहरूलाई दबाब दिन सक्दैनन्। शेरबहादुर देउवा कहाँ गइसकेपछि, रामचन्द्र पौडेल कहाँ पुगिसकेपछि तपाईँहरू लम्पसार पर्नुहुन्छ नि त, सबैलाई थाहा छ नि तपाईँहरूको बानी व्यवहार।
ऋषिजी, बारम्बार यिनी कुरा अब दोहोऱ्याउनु भएन। अब हामी नयाँ तरिकाले जान पर्यो। नयाँ तरिकाले गइएन भने अब देश बन्दैन। तपाईँ नेपालको सबैभन्दा चर्चित पत्रकार हो। रवि लामिछानेले पनि हिजो तपाईँलाई रवि लामिछाने कमल ओली बसेर तपाईँलाई भनेको छ, तपाईँका कुरा धेरै सुन्छन् भने अब तपाईँले काङ्ग्रेसका युवाले के गरे के गरे यो होइन। अहिले वर्तमान सरकार छ, दुई तिहाईको सरकार छ, यसले काम गर्न पर्यो जनताको लागि, जनताको हितका लागि, राष्ट्रको सुरक्षाका निम्ति। कति काम बजेट जिल्लामा गयो, कति बजेट गएन, कति काम भयो, कति काम भएन भन्दा यसरी गएर प्रतिपक्षको बोली पनि रोक्न पर्यो नि सरकारले। त्यस कारण अब चाहिने तिमीहरूले के गर्यो, युवा के गर्यो, शेरबहादुरका के, यस्तो तरिकाले त देश त बन्दैन नि त।
त्यसमा अब तपाईँहरू विरोध गर्ने काम छोड्नुहोस् न त, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस् न देशमा विकासको लागि।
ऋषिजी, यो कुरा मैले तपाईँलाई भनिरहेको छु, प्रतिपक्षको आवाज सत्ता पक्षको लागि औषधि हो। प्रतिपक्षले निकालेका गरेका आलोचनाहरू प्रतिपक्षका लागि सत्ता पक्षका लागि इन्सुलिन हो। यो कुरालाई हामीले लिनुपर्छ। यसलाई विरोधमा निम्ति प्रतिपक्षको काम त कमी कमजोरी औँलाउने हो नि। किन निर्मला हत्याकाण्डमा किन यो काम नगरेको, किन वाइट बडीको यत्रो करप्सनको निम्ति किन बाहिर नलिएको, किन यत्र यत्र ठेक्कापट्टालाई नियन्त्रण गर्न नसकेको, किन चाहिँ महँगी बढेको, यो त र किन राज्यका सिमानाहरू खुम्चिँदैछन् किन नबोलेको, लिपुलेकको बारेमा सरकार अहिलेसम्म किन नबोलेको, सरकारका मन्त्रीहरूले राम्ररी काम किन नगरेको, अहिले चाहिँ नि हनी वाइन किन जनप्रतिनिधिहरूलाई विश्वमा कसैसित नझुकेका जनप्रतिनिधिहरूलाई हनी वाइन खुवाएर वीर्य किन खुवाएको, किन झुकाएको, नेपालीको स्वाभिमान किन गिराएको भनेर यो प्रतिपक्षले भन्नु त सत्ता पक्षले
होइन, होली वाइन त काङ्ग्रेसका नेताहरूले पनि खाएका थिए नि विगतमा, तपाईँलाई थाहा छ राम्रोसँग।
खाएका थिए भने तिनी पनि गलत थिए नि।
मदर मुन र फादर मुन कहाँ पुगेर उनीहरूले पनि भनेका थिए, ढोगेका थिए, तपाईँलाई थाहा छ, इतिहास साक्षी छ।
अनि खाएका थिए गरेका थिए भने त्यो बाटो पनि गलत थियो।
अब
यसरी खाएका थिए मैले खान्छु, विगतकाले भैँसा खाए मैले खान्छु, विगतकाले काम गरेनन् मैले गर्दिनँ, यस्तो कुरा होइन नि ऋषिजी। विगतमा भएका तिनै कमी कमजोरी अब हामी दोहोऱ्याउन हुन्न भन्ने जानु पर्यो ऋषिजी। तपाईँले पनि समर्थन गरे जस्तो प्रश्न सोध्नु भएन नि त।
तर जनताको कुराहरू हेर्नुहोस् जटिल छ। जनताहरूले मलाई के भनेका छन् भन्दाखेरि म प्रत्येक दिन जनताको मात्रै कुरा गर्छु होइन, जनता जान्न चाहन्छन् कार्यक्रमदेखि लिएर नेपाली बहससम्म म बहस गर्छु बिहानदेखि बेलुकासम्म। तर पनि स्थानीय तह प्रदेशले लगाएको कर सम्बन्धी विवादमा पनि 3 सचिव समितिको ठहर पनि बाहिर आएको छ। प्रदेश र स्थानीय तहले उठाए संविधान विपरीत कर, तपाईँलाई थाहा छ। कर उठाउने कुरा गर्नुहुन्छ, जनता कति पिरमर कहाँ परेका छन्, तपाईँले त्यतातिर बोल्नुहुन्छ? जनताको समस्याको बारेमा तपाईँहरू बोल्नुहुन्छ आजको दिनमा? काठको पुल टर्नको लागि जनतालाई छ नि 15 रुपियाँको टिकट अब चाहिँ दिनुपर्छ हाम्रो देशमा काठे पुल तर्नको लागि।
कस्तो राम्रो कति
यस्तो अवस्था छ।
ऋषिजी तपाईँले ऋषिजी यो पहिलोचोटि ऋषिजी तपाईँले यसको यो बहस सुरु गर्नुभयो। हामीले बनाएका अहिलेको समय भनेको के हो भने हामीले बनाएका संरचनाहरूले, हामीले गरेका क्रियाकलापहरूले, हामीले बनाएका निर्णयहरूले जनतालाई के असर पर्यो यसको बारेमा समीक्षा गर्नु पर्यो। एक, हामीले बनाएका सङ्घीय संरचनाहरूले जनतालाई के असर पर्यो, हामीले बनाएका स्थानीय संरचनाहरूले हामीले देशमा 10 खरब राजस्व उठाउँछौँ भने 10 खरब तपाईँलाई तलबमा जाने भयो, खर्चमा जाने भयो, यसले गर्दा विकासको कुरा रोकियो। अब नयाँ तरिकाले सोचौँ भन्नेतिर एउटा जानुपर्छ। अहिले समाजमा दुईटा बहस गर्न सकिन्छ। मार्क्सवाद कम्युनिस्टहरूको सरकार छ, उनीहरूले मार्क्सलाई आधार मान्छन् भने मार्क्सले के भन्छ भने कुनै कुरा नयाँ कुरा लागू गर्नका निम्ति राम्रा संरचनाहरू चाहिन्छ, संवैधानिक निकायहरू संस्थाहरू चाहिन्छ, त्यसका निम्ति समय चाहिन्छ, त्यसका निम्ति राम्रो शिक्षा चाहिन्छ। अहिले हामीले सङ्घीयता लागू गर्दैछौँ, यो हाम्रो नयाँ अनुभव हो। हामीले हाम्रो देशको भूबनोट हाम्रो देशको आवश्यकता अनुसार गर्न सकेनौँ, त्यस कारणले गर्दा के भयो भने खर्च बढी भयो, विकास खर्च कम भयो। यसको बारेमा अब छलफल गरौँ भनेर सरकारले ल्याउने हो।
के छलफल तपाईँले गहिराइमा गएर समीक्षा गर्नुपर्छ। अब कैलालीको कुरा गर्दैछु म,
दुई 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 ऋषिजी दुई दुई
किलारी गाउँ त्यहाँको जनताले मलाई अहिले भर्खरै म्यासेज पठाएका छन् र भनेका छन्, ऋषि धमलाजी यहाँ वार्षिक आम्दानी हुन्छ 15 लाख होइन, 4 लाख खर्चेर सरकारले 4वटा काठे पुल बनाउन सक्छ, तर पुल बनाउने र पैसा उठाउने जिम्मा ठेकदारले पाएको छ। हेर्नुहोस् त, यस्तो पनि कन्तव्यजोग देशमा।
मैले तपाईँलाई दुईटा कुरा भन्छु यसै कुरा ऋषिजी, मैले तपाईँलाई एउटा कुरा कस्तो राम्रो अगाडिको कुरा भने, अर्को कुरा पनि मैले तपाईँलाई, मार्क्सले के भन्छ भने यदि पेसेवर राजनीतिज्ञहरूबाट झगडा टन्टा हुन थाल्यो भने, करप्सन हुन थाल्यो भने अब पेसेवर राजनीतिज्ञहरूबाट राजनीतिलाई बिदा गरिदेऊ र नयाँ मान्छे ल्याऊ भनेर भन्छ।
समस्याको जटिलतातिर जानु पर्यो क्या चन्द्र भण्डारीजी। अब हामी
कस्तो भन्छ, नयाँ युवाहरूलाई ल्याऊ, पढाऊ लेखाऊ, नेपाल अनुसार सिकाऊ, त्यसकारण तिमी त्यसबाट गर, पेसेवर राजनीतिबाट बिदा गर। के नेपाल पेसेवर राजनीतिका कारणले गएर बिग्रेको हो कि करप्सनमा फसेको हो कि नेपाल हामीले बनाएका संरचनाहरू बढी भएका कारणले बिग्रेको हो कि वा यो करप्सन चाहिँ नि पोलिटिसियनहरूका कारणले गरेको हो कि उसले नियन्त्रण गरेका कारणले गर्न नसकेका कारणले भएको हो कि? जसरी तपाईँले कैलालीको कुरा गर्नुभयो, all are the corruption, corrupt, सबैलाई करप्सन छ, सबैलाई आफ्नो कुरा, आफ्नो घर बनाउनु छ, आफ्नो परिवार बनाउनु छ।
सबैलाई पैसा कमाउनु परेको छ, आफू सम्पन्न बन्न परेको छ, तपाईँलाई थाहा छ। अब रौतहटको कुरा गर्छु म, मेयर जेलबाट छुट्दाखेरि सार्वजनिक बिदा हुन्छ। कटरिया नगरपालिकाको कुरा गर्दैछु तपाईँलाई म।
यस्तो पनि हुन्छ हाम्रो देशमा, यो पराकाष्ठ भएन। अब भ्रष्टाचारको मुद्दामा मेयर जेल पर्यो, अब छुट्दाखेरि सार्वजनिक बिदा दिएको छ नगरमा।
यसलाई त यो त नेपाललाई यसलाई नियन्त्रण गर्नु पर्यो सरकारले। तपाईँलाई चिनमा करप्सनको केसमा कति 20 लाखभन्दा बढी मान्छेलाई मारिदियो चिन सरकारले। सरकार राज्यको सेकेन्ड म्यान समेतलाई मारिदिएको छ करप्सनको केसमा। हाम्रोमा सरकारमा बसेको छ, तपाईँलाई करप्सनको चार्ज लागेको छ, त्यसको राज्य बोल्न सक्दैन, सरकार बोल्न सक्दैन, दुई तिहाईको छ भनेपछि कसरी निस्कन्छ त? यो अरूलाई त भन्नु भएन।
अब हेलिकप्टर चढेर मेयर चाहिँ जेलबाट छुटेर आफ्नो गाउँमा जाँदाखेरि, नगरमा जाँदाखेरि, वडामा जाँदाखेरि अब नगर बिदा दिन्छु भनेर घोषणा गर्छन्। यस्तो पनि हुन्छ हाम्रो देशमा।
होइन, यो तपाईँलाई त्यही त भने नि, तपाईँले आलोचना मात्रै गर्नुहुन्छ।
चन्द्र भण्डारीजी, कन्त बिजोग छ क्या देशको अवस्थाको कुरा गर्नुहुन्छ? जनताको प्रतिनिधिहरूले काम गरेनन् प्रदेशमा पनि, गाउँमा पनि, गाउँपालिकामा, नगरपालिकामा जनताले धेरै अपेक्षा गरेका थिए।
तपाईँलाई गाउँ सुन्नुहोस्, हामीले सिंहदरबारको अधिकार गाउँमा पुर्यायो भन्यौँ, गाउँपालिकाको अध्यक्षले बाल्टी किन्दै हिँड्छ, गाउँपालिकाको अध्यक्षले तपाईँलाई वार्ड अध्यक्षले चाहिँ डोजर किनेर डोजर पहाड छिर्दै हिँड्छ। यसको बारेमा नियन्त्रण कसरी गर्ने त? गाउँपालिकाको अध्यक्षले नमुना काम गरेर म अटल हुन्छु, मैले राम्रा काम गर्छु, म सधैँका निम्ति हुन्छु भन्ने सोचै छैन। कसरी कमाउने यही बेला, भोलि भइन्छ कि भइन्न भन्ने छ। यो विकृतिलाई हामीले रोक्न पर्यो। अहिले तपाईँले घर भाडा ल्याएका कुरा गर्नुहुन्छ, राजनीति तपाईँले राजनीति नै सुन्ने भयो, राजनीतिले के भयो, राजनीति मात्रै गर्यो, राजनीति।
राजनीतिक नेतृत्व पनि त भ्रष्ट भयो नि चन्द्र भण्डारीजी हाम्रो देशमा। मैले एउटा पार्टीलाई लिएको छैन, सबै पोलिटिकल पार्टीको नेताको कुरा गरेको छु। अब पावरमा पुगिसकेपछि मन्त्री प्रधानमन्त्री भइसकेपछि सबैलाई सम्पत्ति थुपार्नु छ, सम्पत्ति आर्जन गर्नु छ, कमाउनु छ। जनताको समस्या जहाँको त्यहीँ छ, देशमा विकास हुन सकेका छैन। मलाई धेरैले भन्छन् ऋषि धमलाजी तपाईँको कार्यक्रम सबैभन्दा बढी सुन्ने कार्यक्रम हो नेपाली बस भनेर देशभरिका जनताले भन्छन्। तर अब मैले प्रत्येक दिन हाम्रो देशका नेतालाई आग्रह गर्छु, अनुरोध गर्छु, काम गर्नु, जनताको चाहना अनुसार अगाडि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्, बलात्कारीलाई पक्रनुहोस्। निर्मला पन्तको बलात्कार भएको आज कत्रो समय बितिसक्यो, खोइ एक्सन।
त्यसै कारण त ऋषि मैले दुईटा कुरा तपाईँलाई भने, मैले हाम्रो संरचनाका कारणले करप्सन भएको कि हाम्रो राजनीतिज्ञहरू पेसागत राजनीतिका कारणले करप्सन भएको, यी दुईटा कुरामा हामीले अब बहस गरौँ। तपाईँको मिडिया मार्फत यसको बहस गरिदिनुहोस्। यसको बारेमा मार्क्सले के भन्थे, यसको बारेमा लेनिनले के भन्थे, यसको बारेमा माओले के भन्थे। माओको नाममा 17,000 मान्छे मारिन हुने, माओको नाममा घरबार विहीन हुन हुने जनताहरू। आज यही कुरामा चाहिँ नि जो तिनै व्याधिहरू सरकारमा जाँदा यसको बारेमा छलफलै नहुने र कमाउन मात्रै राख्ने र तपाईँले सबै कुरा सङ्घ संस्थाहरू सबै कन्ट्रोल गरेर रिसोर्सहरूलाई कन्ट्रोल गरेर देशलाई तहस नहस गर्न त पाइएन नि। यो बारेमा तपाईँले तपाईँको मिडियाबाट छलफल गर्नुभयो भने बल्ल नेपाललाई सही विकास हुन्छ।
हामीले त प्रत्येक दिन छलफल गरेका छौँ, तपाईँलाई थाहा छ, रोकेन सरकारी ढुकुटीको दोहन भनेर पनि भनेका छौँ। जताततै अहिले ढुकुटीमा छ नि सरकारको राज छ।
अहिले तपाईँलाई ऋषिजी तपाईँ आफै यही हुनुहुन्छ नेपाली। आज एउटा क्यान्सर हुँदा, एउटा किडनीको रोग हुँदा नेपाली जनताहरूले औषधि पाएका छैनन्। अहिले पनि भर्खर मैले न्युज सुन्दै थिएँ, चितवन जस्तो सुगम सिद्ध जिल्लामा 6-7 हजार भूकम्प पीडितले घर पाएका छैनन्, टाटमा बसिरहेका छन्। यो अवस्थामा आफ्नो सुविधा बनाउने, आफूलाई गाडी चाहिने, आफूलाई हेलिकप्टर चाहिने, आफूलाई ठुला महल चाहिने, यो चाहिन्न भनेको होइन। कमसेकम तपाईँ जनताको जीवन स्तर के छ त्यससित डाइल्युट हुनुहोस् र देशलाई सम्पन्न गराएर तपाईँलाई हेलिकप्टर चाहिन्छ कि तपाईँलाई गाडी चाहिन्छ किन्नु। जनताले औषधि गर्न पाएको छैन, जनता छटपट आएको छ, तर तपाईँ अनावश्यक भाषण गर्दै हुनुहुन्छ। जिल्लामा हिजो गएको बजेटको 90% बजेट गएको छैन, तपाईँ मैले विकास गर्दै गर्छु भन्दै हिँड्नुहुन्छ, अनावश्यक यसको के फाइदा हुन्छ?
अब हामी सबै मिलेर काम गरौँ। Thank you so much Chandra Bhandariji, thank you so much.
तपाईँ होइन, तपाईँ ऋषिजी अहिले एउटा कुरा सुन्नुहोस्, ऋषिजी एउटा कुरा सुन्नुहोस्।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हिजो तपाईँलाई एउटा देशमा ज्वालामुखी जाँदा तपाईँ मानिस मर्दा तपाईँले चाहिँ नि के भन्नुहुन्छ भने बधाई दिनुहुन्छ। तपाईँ यहाँसम्म तपाईँ करेक्सन गर्दा अर्को गल्ती गर्नुहुन्छ, यो सम्बन्ध तपाईँ पुग्नुहुन्छ ऋषिजी। यो जनतालाई जानकारी दिनुहोस्, तपाईँले यसलाई फैलाउनुहोस् भन्ने कुरा मलाई लाग्छ।
Thank you so much Chandra Bhandariji.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी।